धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले अस्थिरता र अराजकतामा रमाउनेहरू अहिलेको मुलुकको वातावरण धमिल्याउन क्रियाशील हुन खोजेको आरोप लगाउनु भएको छ। नेपाल नेत्रहीन संघको रजत महोत्सवको अवसरमा शुक्रबार काठमाडौँमा अस्थिरता र अराजकता चाहनेहरू अहिलेको बहुमत सरकारबाट खुसी नरहेको भन्दै सरकारलाई नै बदनाम गराउन लागि परेको बताउनु भएको हो। उहाँले अस्थिरता र अराजकतामा रमाउनेहरूलाई प्रतिवाद गर्दै मुलुकको विकासमा अघि बढ्ने प्रतिबद्धता रहेको बताउनुभयो। अध्यक्ष दाहालले संविधानमा सबैको समान अधिकार प्रत्याभूत गरिएको भन्दै संविधानमा भएका अधिकार जनताले महसुस नगरेसम्म त्यो केवल अक्षर मात्र हुने धारणा पनि राख्नुभयो। उहाँले मुलुकको संविधान परिमार्जित र गतिशील भएको भन्दै जनताको अधिकार स्थापित गर्न सरकार अघि बढ्ने जिकिर गर्नुभयो। त्यस्तै उहाँले संविधानले समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको भन्दै सामाजिक न्याय सहितको व्यवस्थालाई स्थापित गर्दै अघि बढ्ने संकल्प गर्नुभयो।
एउटा स्थिर सरकार बनाउने वातावरण बनेको छ। अस्थिरतामा रमाउनेहरू, अराजकतामा रमाउनेहरू, अस्थिरता र अराजकताबाट ब्रह्मलुट मचाएर करोडौं अरबौं कुम्ल्याउनेहरू त्यति खुसी छैनन्। अहिले यो बहुमतको सरकार बनेको 5 वर्ष सरकार चल्ने भयो भन्ने कुराबाट त्यति खुसी छैनन्। अस्थिरता र अराजकतामा उही पहिला पहिला एउटा चाहिँ कथामा हामीले बालबच्चामा पढ्ने गर्थ्यौँ। मानिसहरू कस्तो हुन्छ भने महादेव र पार्वती आकाश मार्गबाट हिँड्दै गर्दा बडो फोहोर नालीमा सुँगुरहरू खेलिराखेको देखेर पार्वतीलाई दया लागेछ, यिनलाई पनि स्वर्गमा ल्याएर राखिदिने हो भने त यी पनि सुकिला मुकिला हुन्थ्यो होला, राम्रा देखिन्थ्यो होला। महादेवले भने रे होइन, यिनीको बुद्धि नै त्यस्तै, यी फोहोरमै रमाउँछन्, यिनीहरू आउन चाहँदैनन्। अनि त्यस्तो पनि हुन्छ र पार्वतीले जिद्दी गरिन् रे, त्यस्तो त हुँदैन, हामी सफामा बस्ने मिठो खाना खान पाउने भए त्यस्तो फोहोरमा डुबेर कोही बस्छ त, तपाईँले भनेको मिलेन भनेर जिद्दी गरेपछि ल गएर सोधौँ भन्दा ल तिमीहरूलाई हामी स्वर्ग लाने भयौँ, यो पृथ्वी लोक छोडेर अब स्वर्गमा जाने, त्यहाँ सबै राम्रो राम्रो खानेकुरा हुन्छ, सबै हुन्छ भनेर महादेवले भन्दा त्यहाँ यस्तो नाली हुन्छ कि हुँदैन, यो गन्दा नाली हुन्छ कि हुँदैन भनेर सोधे। त्यो त हुँदैन भनेपछि हामी त जान्नौँ भने जस्तै अस्थिरता र अराजकतामा रमाउन पल्केका त्यस्ता तत्त्वहरू अहिले पनि यो स्थिरता नहोस् भन्नेतिर कुनै न कुनै रूपमा वातावरण धमिल्याउनेतिर लागेका छन्। हामीले त्यसको प्रतिवाद गर्दै उचित कुराहरूलाई उचित ढङ्गले सम्बोधन गर्दै एउटा समावेशी, सबैको समानुपातिकता सहितको समृद्ध नयाँ नेपाल निर्माण गर्ने र अस्थिरता र अराजकताले थुपारेको फोहोर फाल्दै लैजाने सङ्कल्प गरेका छौँ।
कार्यक्रममा नेपाल नेत्रहीन संघको रजत महोत्सव स्मारिका विमोचन गरिएको थियो भने संघमा आबद्ध पदाधिकारीलाई सम्मान गरिएको थियो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।